नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ मैले कुराकानी गर्नेछु कि यो 2025 को फर्मको बारेमा। र अहिले भन्ने भने चाहिँ सोसल मिडियामा धेरै कुराहरू चाहिँ आएको छ यसको बारेमा। र अहिले यो 2025 को फर्मको बारेमा चाहिँ कोटा प्रणाली अर्थात् हैन धेरै कुराहरू चाहिँ सुनिएको छ। र टिकटकमा त अब धेरै कुराहरू छ है, टिकटकमा त हामीले कुरा गरिसाध्य नै छैन। र फेसबुकमा पनि मैले देखेको थिएँ कि जहाँसम्म हाम्रो चाहिँ 33,000 कोटा चाहिँ 2025 को लागि छुट्याउँदैछ भन्ने सुनेको थिएँ है। अब यो के हो हैन, खास सत्य हो कि होइन, यो कुरामा चाहिँ मैले हजुरलाई डिटेलली बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हजुरहरूमा चाहिँ मैले यस्तै कन्टेन्टहरू ल्याउने गर्छु। र अब यो कुरा रह्यो यो 33,000 को कोटा, जुन 33,000 को कोटा नै विभिन्न क्षेत्रमा चाहिँ क्यालकुलेट गरेर दिने भनेको छ। र यसको बारेमा चाहिँ मैले केही पनि भन्न सक्दिनँ साथीहरू, किनकि यसको आधिकारिक नोटिस केही पनि आएको छैन हैन। 33,000 कोटा खुलाएको हो अथवा होइन भन्ने कुनै एउटा प्रमाण नै छैन क्या। त्यो भएर हामीले चाहिँ मेनली भनेको एचआरडी कोरियालाई विश्वास गर्ने हो। अब त्यसको शाखाबाट केही त्यस्तो नोटिसहरू आएकै छैन, केही अपडेट आएकै छैन। त्यो भइसकेपछि यो अब 33,000 को बाहिरी यो हल्ला मात्रै हो भन्ने बुझ्न सकिन्छ है हामीले एकदमै। र त्यसपछि अर्को कुरा चाहिँ अब यो कहिले खुल्दैछ भनेर मैले हजुरलाई दुई तिनवटा भिडियोमा नै पहिले पनि जानकारी गराएको छु, हजुरले त्यो भिडियो पनि चेकआउट गर्नुहोला। र सम्भवतः भनेको चाहिँ हाम्रो यो डिसेम्बर अथवा जनवरी फेब्रुअरीको बिचमा खुल्ने सम्भावना एकदमै बढी छ। र भन्ने हो भने 2024 मा चाहिँ डिसेम्बरमा त अहिले त जे होस् परीक्षा दिने अवस्था थियो हैन, 2024 मा फर्म खोलिहाल्ने नै परीक्षा दिने अवस्था थियो। र त्यो भएर अनि अर्को कुरा चाहिँ मैले हजुरलाई यहाँ के जानकारी गराएँ भन्दा, जस्तै अरू साथीहरूको चाहिँ एउटा प्रश्न होला, जस्तै हामी 2024 मा चाहिँ पास भयौँ हैन, हाम्रो इस्यु भयो र इस्यु भइसकेपछि चाहिँ जति पनि इस्यु भयो, इस्यु हुने त गइसक्नु भयो र कति यहीँ बाँकी नै हुनुहुन्छ, कतिजना चाहिँ कोरिया जाने लिस्टमा हुनुहुन्छ, कतिजना चाहिँ इस्यु पनि एप्रुभ भएको छैन हैन, इस्यु नै भएको छैन। धेरै साथीहरूको त्यो गुनासो होला, अब इस्यु नै भएको छैन, यहीँ हामी पेन्डिङमा छौँ, इस्यु नै नभइकन अरू साथीहरूको चाहिँ नयाँ साथीहरूको लागि फर्म खोल्ला त भन्ने धेरै साथीहरूको चाहिँ त्यो एउटा प्रश्न पनि होला हैन। अब मैले चाहिँ यसमा के भन्न चाहेँ भन्दा, जस्तै तपाईँको यो प्रोसेस भनेको आजबाट मात्र दोहोरिएको होइन, जबबाट इपिएस लागू भयो त्योबाट नै दोहोरिएको हो। तपाईँ जस्तै 22, 23, 24 भयो हैन, 22मा जति साथीहरू इस्युमा बस्नु भएको थियो उहाँहरू कति 22मै जानुभयो, कति 23मा जानुभयो, कति 24मा जानुभयो हैन। अब त्यो फिक्सै हुँदैन। यसमा चाहिँ कस्तो हुन्छ भने साथीहरू, जस्तै तपाईँको अहिले इस्युमा बाँकी हुनुहुन्छ भने 24, 25, 24मा बाँकी हुनुहुन्छ भने 24मा कतिपय जानु भइसक्यो, अब 25मा 26मा जाने बिस्तारै त्यो क्रम भइरहन्छ र अब कोरियाले चाहिँ नयाँ फर्म खुलाइरहन्छ क्या। अब यसमा चाहिँ हामीले केही भन्न सकिँदैन, किनकि यो भनेको पहिल्यैदेखि नै चलिआएको चलन हो हैन। त्यो भएर चाहिँ कोरियाले वर्ष नै जसरी फर्म खुलाइरहेको छ त्यसरी नै यो वर्ष पनि खुलाउँछ है। अब धेरै साथीहरूले चाहिँ भन्नुभएको छ यो सम्बन्धित खुलायो भने चाहिँ राम्रो हुँदैन, यताउति इस्युमै भएको टोलीहरू त्यत्रो टोलीहरू छ, लानै बाँकी छ, अनि म फर्म मात्रै खुलाएर के गर्ने भन्ने एउटा त्यो एउटा विडम्बना पनि छ। तर वास्तवमा हो, किनकि कोरियाले जति फर्म खुलाएर जतिको इक्जाम लिएको छ हैन, र इक्जाम लिएर जतिजना चाहिँ सिलेक्ट हुनुभएको छ, जतिजनाको चाहिँ इस्यु भएको छ, त्यो मान्छेहरूलाई चाहिँ लान नसकेको अवस्था छ। एकदमै यो चाहिँ विडम्बना नै हो। अर्को कुरा चाहिँ अब त्यही इस्युको कारणले गर्दाखेरि नयाँ साथीलाई चाहिँ हामीले नयाँ अथवा नयाँ पढ्ने साथीहरू अथवा इक्जाम दिने साथीहरूलाई चाहिँ हामीले अब इक्जाम नै रोक्ने त अथवा इक्जाम नै नखुलाउने त भन्ने कुरा त हुँदैन पक्कै पनि हैन। त्यो भएर चाहिँ अब यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई कोरियाली सरकारले र अथवा नेपाली सरकारबिच चाहिँ समन्वय हुन्छ। अब कोरियाली सरकारले भन्छ हामीसँग यतिजना डिमान्ड छ, यतिजनाको माग छ, त तपाईँहरूले चाहिँ परीक्षा गराउन सक्नुहुन्छ भने हामी हजुरलाई चाहिँ त्यो माग अथवा त्यो डिमान्ड चाहिँ दिन सक्छौँ भनेर कुराकानी हुन्छ। अब यो नेपालले हुन्छ हामी गराउँछौँ भन्ने एउटा समन्वय एउटा सहमति भयो भने चाहिँ फेरि कोरियाले के गर्छ, डिमान्ड दिन्छ, स्वतः फेरि इक्जाम हुन्छ। 2025मा अथवा 2022-23मा जसरी इक्जाम भएको थियो त्यही अनुसार नै इक्जाम हुन्छ हैन। अब यसमा कुनै त्यस्तो कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। इस्युमा रहेको साथीहरू त तपाईँ इस्यु भइरहन्छ, तपाईँको इस्यु एप्रुभ हुन्छ, त्यसपछि तपाईँ जानुहुन्छ, नहुने चाहिँ अब बस्नुहुन्छ अथवा के हुन्छ अरू प्रोसेसहरू। र अब यो अर्को कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई जस्तै 2024 को अहिले धेरैजना साथीहरू एकदमै होल्डमा भएको 2024 कै होला जहाँसम्म लाग्छ हैन। अब यसमा चाहिँ जस्तै कोरियाले तपाईँ अहिले जति 2024मा रोस्टरमा बस्नु भएको छ, इस्यु भएर रोस्टरमा जतिजना बस्नु भएको छ, अब त्यही तपाईँहरूलाई मात्रै लाने कोसिस गर्यो भने चाहिँ अनि 2025मा त उसलाई फेरि कामदार त चाहिन्छ जसै हैन। तपाईँ 24मा ल 24को जति इस्युको रोस्टरमा बस्नु भएको छ तपाईँहरू सबै जानुभयो भने चाहिँ अब कोरियाले फेरि अरू नयाँ साथीहरूलाई पनि त ठाउँ दिनु पर्यो हैन। अब त्यो ठाउँ दिनको लागि त उसले फेरि फर्म खुलाउनु पर्ने हुन्छ। अब नत्र तपाईँ इस्युमा भएको रोस्टरमा भएको बाँकी रहेको सबै साथीहरू जानुहुन्छ, त्यसपछि रोस्टर खाली हुन्छ, अनि त्यसपछि कोरियाले के लान्छ त? कोरियालाई त जति जे भयो भने कामदार त चाहिरहेको हुन्छ। हो, त्यो भएर उसले चाहिँ कस्तो हुन्छ भने यसको प्रोसेस नै यस्तै हो क्या साथी। अब जस्तै 2022मा तपाईँ इस्युमा अथवा इस्युको रोस्टरमा बस्नुभयो, तपाईँलाई 23मा, तपाईँ 23मा जानुभयो अथवा 24मा जानुभयो, तर यता नयाँ साथीहरूले पनि त ठाउँ त पाइरहेको छ नि त, उसले नि फेरि फर्म भर्न पायो, फेरि इक्जाम दिन पायो, ऊ पनि रोस्टरमा बस्न पायो। अब ऊ पनि फेरि कतिमा जान्छ, 23मा भर्यो भने ऊ 24मा जाला अथवा 25मा जाला, तर जान त जान्छ नि त। हो, त्यो एउटा प्रोसेस हो। जस्तै तपाईँलाई अब अहिले 24मा होल्ड हुनुहुन्छ भने तपाईँ 25मा जानु होला अथवा 26मा जानु होला होइन, त्यो चाहिँ हामीले अब केही पनि भन्न सकिँदैन। त्यही भएर तपाईँ यति कुरामा चाहिँ ढुक्क हुनु होला कि जुन यो 33,000को कोटा थियो त्यसको बारेमा चाहिँ मैले केही पनि भन्न चाहिनँ, किनकि यसको बारेमा आधिकारिक कुनै नोटिस छैन। र अर्को कुरा चाहिँ अब यो इस्युमा रहेर इस्युमा हुँदाहुँदै नयाँ फर्म खुलाउला त भन्ने कुराको धेरै साथीहरूको गुनासो थियो, मैले त्यसको बारेमा पनि क्लियर गरिदिइसकेँ। र अर्को अब अरू कुनै थप त्यस्तो आधिकारिक नोटिस आयो भने चाहिँ मैले हजुरलाई पक्कै पनि जानकारी गराउनेछु। र हजुरले यति कुरा बुझिसकेपछि, हजुरले यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँलाई के लाग्ला अथवा तपाईँको मनमा रहेको केही कमेन्टहरू, केही हामीलाई चाहिँ सुझाव सल्लाह दिनको लागि कुनै केही प्रश्न अथवा केही भन्नुपर्ने छ भने कमेन्टमा राखिदिनु होला। र त्यसको साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि आगामी दिनहरूमा पनि मैले हजुरहरूमा चाहिँ यस्तै नयाँ टपिकहरू बारे चाहिँ हजुरलाई इन्फर्मेसन दिने गर्छु। र भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै साथीहरूमा चाहिँ भिडियोलाई सेयर गर्नुहोला। धेरै साथीहरू कन्फ्युजनमा हुनुहुन्छ, उहाँहरूको कन्फ्युजन क्ल्यारिटी गर्नको लागि चाहिँ भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।